नमस्कार, शिक्षक लाइसेन्सको महत्त्वपूर्ण प्रश्न उत्तर अन्तर्गतको 11औं भागमा यहाँहरूलाई स्वागत छ। 39 नम्बरको प्रश्न, विद्यालयमा विद्यार्थीसँग पाठ्यपुस्तकको अभाव हुँदा सिकाइ सुचारू राख्न शिक्षकले के को आधारमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ? यो भनेको पाठ्यक्रमकै आधारमा गर्नुपर्छ, किनभने पाठ्यक्रमकै आधारमा पाठ्यपुस्तक बनेका हुन्छन्, पाठ्यपुस्तककै आधारमा शिक्षक निर्देशिका, शैक्षिक सामग्री, सन्दर्भ सामग्रीहरू बन्ने हुन्। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ पाठ्यपुस्तक नभएको खण्डमा चाहिँ पाठ्यक्रमको आधारमा शिक्षण सिकाइ सञ्चालन गर्न सकिन्छ। 40औं प्रश्न, विद्यार्थी केन्द्रित शिक्षण विधिको विशेषता तलको मध्ये कुन होइन? सो प्रयासमा सिकाइ हुने हो, सिकाइमा बढी सक्रिय हुन्छन्, विद्यार्थी केन्द्रित विधिमा ठिक छ। ज्ञान हस्तान्तरणमा सहयोग हुने, ज्ञान निर्माणमा केन्द्रित हुने भनेको छ। ज्ञान हस्तान्तरणमा सहयोग हुने भन्ने कुरा चाहिँ यो विद्यार्थी केन्द्रित शिक्षण विधिमा हुँदैन, किनभने उनीहरूले आफै सिक्ने हो। ज्ञान हस्तान्तरण भन्यो भने चाहिँ तपाईँको शिक्षक केन्द्रित विधिमा हुन्छ, किनभने शिक्षकले विद्यार्थीलाई ज्ञान हस्तान्तरण गर्ने हुन्। तर विद्यार्थी केन्द्रितमा चाहिँ बढी जसो विद्यार्थी आफै सक्रिय भएर सिक्ने भएको कारणले गर्दाखेरिमा ज्ञान हस्तान्तरणमा सहयोगी हुने कुरा पुगेन अथवा मिलेन। 41औं प्रश्न, विशिष्टीकरण तालिकाले तलका मध्ये कुन चाहिँ कुरा स्पष्ट पार्न सक्दैन? प्रश्नको अङ्कबार स्पष्ट पार्दछ, प्रश्नको कठिनाइ स्तर चाहिँ यसले स्पष्ट पार्दैन, प्रश्नको सङ्ख्या स्पष्ट पार्छ, प्रश्नको प्रकारलाई स्पष्ट पार्छ, तर प्रश्नको कठिनाइ, प्रश्न सजिलो छ अप्ठ्यारो छ भन्ने कुरा चाहिँ यो विशिष्टीकरण तालिकाले स्पष्ट पार्दैन, किनभने विशिष्टीकरण तालिका भनेको प्रश्न कसरी बनाउने, प्रश्नमा अङ्कबार कति राख्ने, प्रश्नको सङ्ख्या कति राख्ने, कस्ता खालका प्रश्न राख्ने भन्ने कुरा मात्रै हो, तर प्रश्न सजिलो गाह्रो भन्ने कुरा यसले छुट्याउँदैन है। 42औं प्रश्न, छलफल विधिको कमजोर पक्ष तलका मध्ये कुन होइन? विद्यार्थीमा पूर्व ज्ञान कमजोर हुँदा अप्रभावकारी हुने, बढी समय लाग्ने, व्यवस्थित बनाउन नसक्दा विषयवस्तुभन्दा बाहिर जान सक्ने, सिकारुमा तर्कसिपको विकास हुने यसको कमजोर पक्ष होइन है। छलफल विधिको कमजोर पक्ष भनेको सिकारुमा तर्क सिपको विकास हुने भनेको यो कमजोर पक्ष होइन, यो चाहिँ सबल पक्ष हो है।